भाग्यमानी।
आशीर्वाद दिन त जान्दैन, मनभित्र दिन्थेँ म त।
तपाईँको सजाय म दिन्छु नि काका। अर्को साल आउँदामा काका नानी लिएर तिनजना भएर आउनु, एक्लै। घर राम्रोसँग गएर खानु न। आशीर्वाद चाहिँ नि। आशीर्वाद त दिएन यार।
ल है, ल है, चाहिँ यो कपाल चाहिँ दसैँ माग्दा चाहिँ अलिक काटेर आउनु है, म टिका लाउनु थाल्छु।
राम्रो आशीर्वाद।
ए, छोरीको चित्त दुख्छ है फेरि नि।
मुस्कान।
दाइहरू।
हामी ती
सक्यो।
मेरो बाउलाले पो मारे जस्तो।
अब हाम्रो दिपाले पो आशीर्वाद दिएको भिडियो। केस लामो भएछ, काट्नु पर्यो। अर्को चाहिँ एउटा चाहिँ खुइले बनाएर आउनुपर्छ।
मामा होइन?
मामा। के आज त रमाइलो हुन्छ के? तपाईँ छैन है क्यामेरा। के टिका धेरै भएर टेन्सन छ नि। टिका फाल्नु नि मजाले। कस्तो काका आज हाँस्ने दिनमा कस्तो कराङ्गिन हुन आएको क्या?
तेरो पालोमा।
मेरो बेला रेकर्ड गर्ने मान्छे हुँदैन।
सुनिसकेपछि अहिले नै हुन्छ।
यसको त मामा। तिमी मारामा आशीर्वाद दिनु है।
मनभित्र दिएको झन् राम्रो हुन्छ नि त नानी।
मलाई निकाल्ला।
नानाहरूले सबै बिहे गरिसक्यो नि, एउटा सोल्टी पनि तैँले छानेनस्।
सोल्टी यति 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 ल्याउनुहुन्छ।
घर जाने बरु सबै नाना घर जानु पर्यो अब।
सोल्टी भर्खर भर्खर ल्याउनुहुन्छ अनि।
दारी फुलेको चाहिँ ल्याउला।
त्यो ठिक छ काका। पुरै कस्तो गर्नुहुन्छ? कमेडी गर्ने मान्छे ल्याउनुपर्छ अगाडि।
पर्छ नि।
हाँस्ने हुन्न। देख्छु म त।
आँसु झरेको छैन त।
खोइ, आँसु त अब भित्रभित्रै।
फलाउनु अब अघि दाइले फलाइहाल्नु भएको छ।
पहिला कपाल चाहिँ काटेर जानुपर्ने हुन्छ है, हामी पनि कहिले
भरे टिका खसिया पछि।
हामी पनि बिहे गरेको छैन, भोलि पर्सि बिहे।
भन्दामा हतार केस काट्नुपर्छ त।
फेरि दाइ भौजीलाई नचिन्ने नि को हो? सास गरेर पनि रेकर्ड हुन्छ सोधिनँ।
पालो त अब दुई बहिनीहरूकै बात सँगसँगैको होला होइन? अब पालोले ज्वाइँ ल्याइदियो भने ढुक्क हुन्छ। छोरीहरू ज्वाइँ ल्याइसकेको भन्छौँ। भान्जा बसौँ।
काका, तपाईँ
घाम पानी घर बनाउँदैछु।
हुन्छ।
त्यो ट्राफिक बस्ने बिच भन्दा अलिक परतिर हो, त्यो माइला घर
भरे भोक लाग्यो भने टिका झरेर खाँदा हुन्छ।
माइलानैसँग अहिले त टाँसिएकै छ।
नभनौँ न, हाम्रो पनि पाला आउँछ नि।
त्यही भएको कारणले पनि म
हाम्रो पनि पाला आउँछ नि भन्दा चाहिँ क्या अब बोल्दिनँ।
असो डल्लै छ।
हामी आउँदैनौँ त घर।
सुरु हुँदैछ।
टिका लाउने लाइजी भइसकेको छ, यिनीहरू टिका नलाउने राम्रै दिदीबहिनीहरू पो।
के गर्नु मान्छे हेर्नु न। आज उहाँ अब सबै हामी तिनजनै छौँ। त्यो भएर म आएको हो नि त।
अलि पर जाँदा।
दाइले अग्लो भयो क्या, खाडी खनिदिनु।
माउलो नै पुग्नु पर्ने अरे तपाईँको, त्यति माउली नै जानुपर्ने अगाडि पछि अगाडि हुनु रुभुङ। अनि त्यो भान्जाले रुभुङ बिहा गरे रहेछ जेठाले।
बिल्कुल भएन। बत्ती बल्छ तपाईँको अङ्कल?
अनि बेला जाने बेलामा चाहिँ ठ्याक्क छ भाइ खाना लिनु भनेर चाहिँ भान्जासँग जान्थे।
जाने खुट्टा ननिकाली हिँड्नु।
त्यहाँ त बोल्नु पर्ने त
देख्नुभयो?
बोल्नुपर्छ।
लुक्नु लुक्नु अझै लुक्नु।
तपाईँ भने अरे।
मान्छे त हेर्छ।
होइन त क्या?
कि
चार्ज पनि काम छ पुरा यिनीहरूलाई।
आशीर्वाद
उहाँ बोल्नुहुन्छ।
अझै मानि सासैको आइदिन्छ।
सिकाउनु हामीले मेरो आउँदै त
पहिला अड्याएको मान्छे फेरि अर्को चाहिँ ओढायो भने मेरो मनमा धेरै छ। दाइले अब हेर्नु अनि दाइ जसो गर्छ चाहिँ यसो यसो गर्नुपर्ने रहेछ भनेर दाइ ससुरालाई चाहिँ चिन्नु पर्यो।
हजुर।
है।
आउँदैन नाना मलाई। आउँदै आउँदैन।
ठाउँ ठिकैमा बाँकी रहेछ। ठाउँमा त लाख लाख
काम सकिन्छ है अलिअलि। सक्नुपर्ने भन्दामा एकपल्ट सक्नु होला नि।
आमा बाबै म छोरा। अनि त्यो पाला है अब कहाँ टिप्पामा छोरी भयो, बाबैमा छोरा दाजु।
हजुर हजुर।
अनि त्यहाँदेखि त्यो पाला
अहिले दाजु निकै भयो नदेखेको, त्यहीँ हुनुहुन्छ कि घरतिरै हुनुहुन्छ कि?
ओ हाम्रो गिम्लाको हुनुहुन्छ दाजु।
ए। ए, नाना त उतै बस्नुहुन्छ त, आइ नै राखिन्छ त।
गर्नुपर्ने गर्नुपर्ने फेरि
होइन साइला?
धेरै धेरै खाइदिनु है। हाम्रो गाउँ कहाँ छ मम्मी? छिटो हाम्रो गाउँ ल भोलि त गाउँ जाने नि। म गएको दाइ तपाईँको मार्छु नि। भोलि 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 भोलि। सोल्टी चाहिँ सानै छ।
तपाईँको भाइ हो?
छैन, सबै दाइहरू दाइ मामाहरू।
सबै गाउँमा दाइ मामा हो? सकिहाल्यो।
सकिहाल्यो।
म थोरै खाने।